फर्स्टमा हामीले चाहिँ लगानी फुपा भनेपछि चाहिँ एकदम फेमस गाउँमा उहाँ एकदमै राम्रो मान्छे। बाउ र छोराको यस्तो मिठो गफ हुन्थ्यो, टक्कै चुलाको डिलमा बसेर मैले कति ताल आउँदाखेरि बाउ छोराहरू मिठो गफहरू गर्थ्यो। आमामामा, कस्तो मजा हो।
गर्दाखेरि यो चाहिँ रविमने डाँड़ा उहिलेको नाम, चर्चित नाम रविमने डाँड़ा हो।
र यो ठाउँदेखि चाहिँ प्राय प्राय मैले थुप्रोवटा भिडियो पोस्ट गरिसकेको छु, लगाइसकेको छु हो। त्यसले गर्दाखेरि आज चाहिँ म यो डाँडाको यो रोडको होइन, तर आज चाहिँ म यो रोडदेखि उँधो जो चाहिँ हाम्रो एकदमै पुरानो बाटो हो, जो नयाँ बजार जोरथाङ जाने बाटो, जो चाहिँ यहाँबाट देखिन्छ जोरथाङ यस्तो पाराले देखिन्छ, त्यसको अलिकति मुनिपट्टि माथि आउने नयाँ बजार। त्यो बाटो चाहिँ हाम्रो कहाँबाट जान्छ भन्दा पहिलाको बाटो भनेको चाहिँ यो बाटो हो, जुन बेला चाहिँ यो रोडहरू थिएन। यो रोड नहुँदा यो बाँसघारी बाँसघारी थियो, हिँड्न पनि अलिकति डर लाग्ने, त्यसले गर्दा रातितिर त हिँड्दैनथ्यौँ। अन्त यो रोडहरू नहुँदाखेरि यहाँनिर हाम्रो गाउँले कृपा बुबु भन्छ, उहाँको बारी तल्लो अहिले तल्लोपट्टि र माथिल्लोपट्टि यो रोडले छुट्याइदिएको छ। अनि यहाँनिर अहिले उहाँले पनि अहिले कजाउनु छोड्नुभयो, किनकि काम गर्ने मान्छे पनि छैन अनि अब गरेको जस्तो पनि हुँदैन। र यहाँनिर ठुलो अमलाको रुख थियो र यहाँनिर चाहिँ अहिले पनि हावा चाहिँ त्यत्तिकै मिठो आउँछ, किनकि यो एउटा टाँकीको रुख छ अनि यो एउटा सानो एउटा केही फुल होला सायद यो छ, त्यसले गर्दा चिसो हावा चाहिँ यहाँ चाहिँ पहिलादेखि आउने गर्थ्यो। र यहाँ आएर हामी बिसाउने गर्थ्यौँ जोरथाङबाट हिँडेर आएर, नयाँ बजारबाट हिँडेर आएपछि। र हाम्रो यो सर्टकट बाटो यहाँबाट हुँदै हुँदै चाहिँ हामी चाहिँ अब त्यो तल जङ्गलको बाटो पुग्नेछौँ है त। एकचोटि म त्यही बाटो हिँडेर, त्यही बाटो हिँड्दै हिँड्दै हामी पुरानो बाटो कस्तो रहेछ अनि पहिला पहिलाको त्यो बाटोले भेट्ने घरहरूलाई पनि देखाउँदै देखाउँदै जाउँला। र अब म त्यो बाटो लाँदैछु है त। र त्यसमा मेरो साथमा चाहिँ अब अलिकति छुट्टीमा कपिल दाजु आउनु भएको छ, मैले रोकेर राखिरहेको छु भोलि जानुहोस् भनेर, र आज गइदिउँ न त होइन। यसो बस्तीको भाइब राम्रै आउँदैछ नि, मजा आउँदैछ नि होइन?
हजुर, मजा आउँदैछ, राम्रो खुसी।
अच्छा, मजा आउँदैछ, खुसी खुसी है।
हजुर।
ओके जाउँ यहाँबाट जाउँ, यहाँबाट हजुर, यहाँबाट पुरानो बाटोबाट ओह्रालो जाउँ है त।
ओह्रालो।
ल, र यो बाटो हिँडिबस्दाखेरि मलाई को कसको यादहरू दिलाउँदैछ भने मेरो मोमा भनौँ, मेरो बोजू, हाम्रो आमासँग जहिले पनि जोरथाङ जाँदाखेरि यही बाटो भएर हिँड्नुहुन्थ्यो। अनि यहाँनिर यो एकदम नयाँ घर बनाइएको थियो, तर पछि यहाँ बनाउने उहाँ दाजु चाहिँ खसिहाल्नुभयो अचानक, त्यसले गर्दाखेरि चाहिँ त्यतिकै त्यतिकै बस्यो। अनि एकजना छोरा त हुनुहुन्छ, तर छोरा अलिकति दिमाग स्थिति अलिकति राम्रो नभएको कारणले गर्दा उहाँ पनि बस्नुहुन्न र घरको अवस्था चाहिँ यस्तो छ। प्रायः प्रायः चाहिँ अन्त यो चाहिँ उहाँले नै, छोराले नै भत्काएको भनेर चाहिँ हाम्रो गाउँले दाजुभाइहरूले भन्नुहुन्छ, किनकि उहाँको अलिकति दिमागको स्थिरता अलिक ठिक नभएको कारणले गर्दाखेरि चाहिँ आफै फुटाउनेहरू गरेको अरे। अन्त यो घर अहिले यत्तिकै बसिरहेछ। ल आउनुहोस्, यो बाटो हिँडौँ, यताबाट जाउँ। बाटो त ओफ, यहाँबाट बाटो छ होला कि कता हो? बाटो त कताबाट छ? यतैबाट होला। नयाँ घर हुनु त हाम्रै घर छेउछाउ, तर पनि हिँडाइ हुँदैन र त। र हाम्रो गाउँको सुन्तलाको अवस्था मैले देखाइराखेको छु, यस्तो भइरहेछ। सायद यो अहिले यो भिडियोमा देखाइबसेको चाहिँ कलर ग्रेडिङ गरेको जस्तो देख्छ होला, तर कलर ग्रेडिङ गरेको चाहिँ होइन, यो चाहिँ सुन्तला मर्दैछ। र एक समयमा हाम्रोमा चाहिँ सुन्तलाको बगानले चिनिने हाम्रो जुमलाई चाहिँ आजभोलि चाहिँ एक समयमा हाम्रो सुन्तला पनि थियो र भन्ने खालको सोचहरू आउनु थालेको छ अहिले चाहिँ हाम्रो चाहिँ। यस्तो छ मेरो गाउँको अवस्था अहिले। ओके, हामी पुरानो बाटोलाई पछाउँदै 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 आउँदाखेरि पहिला हामीले फर्स्टमा हामीले चाहिँ लगानी फुपा भनेपछि चाहिँ एकदम फेमस गाउँमा उहाँ एकदमै राम्रो मान्छे, आएपछि चिया नखाइ चाहिँ जानै नहुने त्यो खालको उहाँ चाहिँ फुपा हुनुहुन्थ्यो, एकदम हामीलाई माया गर्ने। र त्यही झुन्डमा हामीले यता हाम्रो बुबालाई एकदमै भेट्थ्यौँ र पापा छोराको त यस्तो राम्रो सम्बन्ध हामीले देखेको, पहिला देखेको चाहिँ उहाँहरूको फर्स्टमा किनकि बाउ र छोराको यस्तो मिठो गफ हुन्थ्यो, टक्कै चुलाको डिलमा बसेर मैले कति ताल आउँदाखेरि बाउ छोराहरू मिठो गफहरू गर्थ्यो, त्योहरू याद गर्दाखेरि मलाई अझ पनि झलझली आउँछ। र यो बाटोमा पर्नेमा चाहिँ उहाँको घर हो। तर पहिला चाहिँ अहिले चाहिँ यहाँनिर हाम्रो तलकुमार बुबु हुनुहुन्छ यता चाहिँ, र तलकुमार बुबुको यता घर अहिले सार्नु भएको छ मुनिपट्टि। अन्त यहाँ माथिल्लोपट्टि हाम्रो जेठा बुबु माइला बुबु, ए माइला बुबु है, रणकुमार बुबुको हुनुहुन्छ। र उतापट्टि पनि अहिले घरै रहेछ हाम्रो कर्म भाइहरूको। र अहिले चाहिँ निकैवटा घर भएछ, तर त्यति बेला चाहिँ घर चाहिँ एउटै थियो र एकदमै दामी। र त्यति बेला त सुन्तलाहरू पनि त साह्रै थियो नि त है बुबु, सुन्तलाहरू त सुन्तलाले चिनिने हाम्रो गाउँ चाहिँ।
हजुर हजुर
तर अहिले चाहिँ अब सुन्तला एक समयमा थियो र हाम्रोमा भन्ने खालको सोच आइसक्यो है।
हजुर
कस्तो अब यो हाम्रो अलिकति ब्याड लक होला सायद हाम्रो जुमको लागि होइन, खासै गरी चाहिँ, किनकि सुन्तला हुँदाखेरि चाहिँ हामीलाई चाहिँ कति सपोर्ट हुन्थ्यो नि त सुन्तला अदुवाहरू।
हजुर
अब अदुवाको पनि अहिले हालतै छ, रोप्यो ओऱ्यो एक दुई दिनमा पहिल्यै भइहाल्छ, र पनि गर्नै पर्ने अवस्था हुन्छ।
हजुर रोग हजुर रोग लागिहाल्छ।
र बुबु अब हिँड्नु आँट्नु भएको अब कता?
हजुर हजुर एकछिन माथि पर्दा चाहिँ बाउ बिमार छ कि खुट्टा लाग्दैन कि त्यसले गर्दा म।
ए प्रताप सिंह बुबु पनि कहिलेदेखि?
हजुर अस्ति शनिबार आइतबार बिहानदेखि हौ हिजोदेखि।
ए फेरि के भइगयो?
त्यही त खुट्टा भयो।
ए ओ रिता नाना कस्तो हुनुहुन्छ
रिता नाना पनि बिसन्चै छ नि, बिमारै छ नि।
है?
हजुर
अन्त यहाँ चाहिँ हाम्रो बुबुको घर, त्यहाँदेखि यहाँनिर गाईले अघिदेखि मागिरहेछ है, छिट्टो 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 मलाई देऊ भन्दैछ ऊ चाहिँ।
भिड्नु सक्दैछ।
र अब त्यस्तै हो, अरू हामीले बेसी धेरै देखाउने त छैन, हामी चाहिँ पुरानो बाटो देखाउँदै देखाउँदै जाँदाखेरि पुरानो बाटोले भेटेको घरहरूलाई पनि भेटाउँछ, किनकि अहिले त नयाँ रोड आएको छ, तलदेखि त हामी नयाँ रोड भेट्छौँ नि त बुबु है।
हजुर हजुर
त्यसले गर्दाखेरि यो चाहिँ रोडले नभेटेको बाटो, त्यसले गर्दाखेरि पुरानो बाटोलाई हामी देखाउँदै जान्छौँ र बाटोले भेटेको कथाहरूमा चाहिँ यता हाम्रो बुबुहरू हो, त्यसले गर्दा म त्यही देखाउँदै गएको मात्रै हुन्छ। बुबु लाग्नु पऱ्यो हामी यही बाटो हिँड्दै हिँड्दै अब ओह्रालो।
हुन्छ हुन्छ।
लु हेर्नुहोस् त, अब हामी हिँड्ने पुरानो बाटोहरू यस्तो रहेछ हो। अब आजभोलि मान्छेहरूले हिँड्नु छैन
मिठो मिठो रस खाइयो भाइयो।
हो होइन। यी बाटोको अवस्था यस्तो छ। यो त पहिला त कस्तो छ्याङ्गै बाटो हो नि त, तर अब अहिले त हिँड्ने मान्छे छैन हो, त्यसले गर्दाखेरि चाहिँ यस्तो हो। अब हेर्नुहोस् बाटो, हामी सबै रोड मात्रै हिँड्ने बानी भयो नि त हो, त्यसले गर्दाखेरि बिजोग छ, अवस्था यस्तो छ। एक्लै हो भने त हिँड्नु साह्रो पर्ने रहेछ है यहाँनिर बाटो खोज्दै खोज्दै भने त। ल यो बगैँचाको रुख चाहिँ एकदम पुरानो है त। यो बगैँचाको रुखमा चाहिँ हामी आएर पहिला हावा खान्थ्यौँ।
के तिम्रो यो
त्यहाँदेखि बगैँचा कुन चाहिँ बगैँचाको रुख, बगैँचा चिन्नु भएको छैन? ए यस्तो हुन्छ, उयो टिप्नुहोस् त, उ त्यो टिप्नुहोस् त एउटा, म देखाइदिन्छु। निमपत्ती जस्तै हुन्छ नि, टिप्नुहोस् त, यहाँ लिएर देखाउनुहोस्। कतिजनाले चिन्छ कतिजना चिन्दैन नि त। लु यस्तो हुन्छ, यसलाई चाहिँ हामी बगैँचा भन्छौँ।
बगान।
हजुर, जस्तो यो पनि बगैँचा हो, तर निमपत्ती जस्तो देख्छ नि फेरि कतिजना निमपत्ती भन्छ हो, तर निमपत्ती चाहिँ होइन, यो बगैँचा हो।
हजुर
तर बाटो चाहिँ चेन्ज चाहिँ भएको छैन रहेछ, पहिला पनि यस्तै थियो, यहाँनिर कर्भ भएर यहाँबाट गएर यस्तो, हामी चाहिँ धनु रोड भनेदेखि हामी धनु जस्तो यहाँनिर धनु काँड जस्तो भएको हो, यहाँबाट सट्ट यस्तो गयो, त्यहाँदेखि यस्तो बाटो अझै पनि रहेछ।
हजुर।
जे होस् पुरानो जस्तै रहेछ, मलाई खुसी लाग्यो यो बाटो चाहिँ। हाहा। लु यो चाहिँ हाम्रो बलवीर देवतेहरूको घर उकालो हो, अहिले पन्नुमान बाबु हुनुहुन्छ घरमा। र यो बाटो हिँड्दाखेरि चाहिँ बजार गएको त याद त छँदैछ छँदैछ, तर
कत्रो कत्रो पत्ता हो यो त।
कोही कोही बेला चाहिँ हामी यो बाटो आउँदाखेरि चाहिँ आइतबारको मुभीहरू हुन्थ्यो DD1बाट, त्यति बेला चाहिँ यहाँ चाहिँ कलर उ थियो, टिभी चाहिँ यहाँनिर मात्रै थियो बलवीर देवताहरूकोमा। त्यति बेला थुप्रो मान्छे हुन्थ्यो हेर्ने, कोही कोही बेला हामी यहाँ आएर त्यहाँनिर हेर्थ्यौँ, चट्टै भुइँमा बसेर केटाकेटी जस्तै अगाडि त्यस्तो गरेर त्यो यादगारहरू पनि छ यो बाटोले देखाउँछ है। कोही कोही बेला पुल्ठो बालेर फर्किँदै गरेको हुन्थ्यौँ हामी हो। यहाँबाट हामी तेर्सो जान्थ्यौँ, त्यहाँदेखि यहाँनिर हेर्थ्यौँ हामीले, टिभी हेर्न जान्थ्यौँ है। हामीले पहिला यहाँको मोमाको चाहिँ हामीले पापा मामाहरूले चाहिँ अदिया भन्थ्यो नि के हो उहाँहरू, त्यो अदुवाहरू अदियाहरू रोप्थ्यौँ।
हजुर हजुर।
मोमाहरू आउनुहुन्थ्यो, पुरा हाम्रो त ओहोरदोहोर हुन्थ्यो नि त, एकदम राम्रो मान्छे। र अहिले चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँनिर चाहिँ हाम्रो शरण कुमार बुबु, हस्तमाया नाना, रनमाया नानाहरूको घर। र हामी त्यही बाटो छ, पहिलाको सेम छ, घर पनि त्यस्तै पुरानो चाहिँ भत्काएर नयाँ बनाएको छ, तर घर पुरानो जस्तै यो रेलिङहरू सेम यस्तै थियो पहिला है, पुरानोमा पनि यस्तै थियो, माटोको थियो रेलिङहरू पछाडि बनाएको, तर पछाडि बनाउँदाखेरि पनि पुरानो ढाँचामा कस्तो मजाले बनाउनु भएको छ हो, यस्तो छ। अहिले सायद कोही पनि हुनुहुन्न होला यहाँनिर, कि के हुनुहुन्छ कि, निनी पनि खसिहाल्नुभयो, नानाहरू पनि बिजी, त्यसले गर्दा बुबु पनि हुनुहुन्न, त्यसले गर्दाखेरि अहिले चाहिँ बाटो छैन रहेछ।
छैन बाटो।
अहिले चाहिँ यो घर हेर्नुहोस् त कति राम्रो पुरानो पुरानो घर। पहिला यहाँनिर ड्याममै त्यो लालुपातीहरू हुन्थ्यो, फुलहरू हुन्थ्यो, यहाँदेखि ओह्रालो जानु पर्थ्यो, हामी यो बाटो भएर जानु पर्थ्यो। अझै पनि तर यो घर त्यस्तै छ है, त्यो यादगारहरू छ अझै पनि हामीसँग। र अलिकति बदलिएको भनेको चाहिँ यहाँ चाहिँ तल्लोपट्टि चाहिँ अब रोड आइपुगेको छ, यहाँसम्म चाहिँ रोड आयो अब चाहिँ, पहिला चाहिँ थिएन। र यहाँसम्म चाहिँ रोड आएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट यहाँ जुन हाम्रो त्यो पुरानो हिँड्ने ठाउँ थियो त्यहाँबाट ओह्रालो झर्ने ठाउँै छैन रहेछ। र यो अब घरबाट हाम्रो जुममा चाहिँ यसरी मान्छे नबस्ने घरहरू थुप्रो छ, थुप्रो छ। सायद यहाँ पनि निकै भयो होला मान्छे नबसेको, कोही कोही बेला नानाहरू आउनुहुन्छ होला या कोही बस्नुहुन्छ कि त हामीलाई पनि त्यति थाहा भएन। अब यहाँदेखि ओह्रालो झर्ने बाटो खोजेको कहाँबाट झर्नुपर्ने छ होला, अब हामी बारीबाट झर्नुपर्छ जस्तो है। र यो मेन यो क्लिप चाहिँ म मेरो पापा र मेरो आमालाई देखाउनेवाला छु पक्का पनि, किनकि पापा र मामाको त पहिला प्रायः सबै लाइफै यही बाटो हिँडेर काटेको हो नि त। अहिले चाहिँ यहाँ चाहिँ रोड आएको छ, सायद यहाँदेखि उता कहाँसम्म गएको छ रोड थाहा भएन, नयाँ रोड आएको हो। र पहिला हामी हिँड्ने यहाँनिर शरण कुमार बुबाहरूको घरदेखि ओह्रालो हिँड्ने बाटो चाहिँ अहिले चाहिँ छैन भनेर म मेरो मामा पापालाई देखाइदिन्छु है त। जो त्यति बेला थुम्चे डोको लिएर हिँडेको, सुन्तला बोकाएर हिँडेको बाटोमा चाहिँ अहिले चाहिँ रोड आएकोले गर्दाखेरि माथिबाट झर्ने बाटो छैन रहेछ। र हामी चाहिँ यहाँ शरण बुबाहरूको घर छ, त्यहाँदेखि यताबाट झरेर यताबाट झरेर आयौँ। तर पिच भइसकेपछि चाहिँ एकदमै राम्रो हुनेवाला छ है त। यो धतुरो होइन यो, आमामा यहाँ चाहिँ रहेछ है धतुरो है।
हजुर।
खानेले खान्छ, तर यो उहाँहरूलाई गाई गोरुहरूलाई पनि हो नि त, त्यो होइन हौ स्यालहरूले टोकेको हुन्छ नि, त्यो बौलिने स्यालहरूले फेउरा भन्छ नि, त्यसले टोकेको बेला चाहिँ नि यसको बिया चाहिँ त्यो उसँग मिसाएर खोलियारमा मिसाएर दिन्छ, कुकुरहरूलाई पनि खुवाउँछ यो।
कहाँ खान्छ त?
कस्तो राम्रो भयो त यो धतुरा, धतुरा भन्छ यसलाई। तर बेसी होइन नि त, दुई तिन त बिहा मात्रै खुवाउँछ, नभए मात्छ नि त। ए यहाँ चाहिँ रहेछ है यो उयो बाख्रा अलिक खोलिदिनुहोस् न, हेर्नु न ऊ बाँधी छ नि ऊ त्यसमा, घाममा पेल्याक पेल्याक भयो बिचराहरू नि,
बेसी खुट्टाहरू पनि बाँधेको छ। खै छैन हौ।
घामले पेल्याक पेल्याक भइरहेछ। ल हौ यसरी नबाँधिनु पर्थ्यो, उसको पनि त उसको खुट्टा बाँधिएर हेर्नु न बिजोग भइरहेको रहेछ, उसको पनि खुट्टा बाँधेछ नि, खोल्यो। ए बिचरा उयो पनि गाई पनि बाँधेको होला। चेन्ज गरेको रहेछ, मोडिफाई गरेको रहेछ पहिलाको भन्दा चाहिँ। आमामामा नयाँ बजारबाट चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ यति शान्ति हुन्थ्यो कि, जस्तै यो मुनिको बाटो छ, यो बाटोबाट हिँडेर आयो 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 यहाँ आइपुग्दा यहाँ चाहिँ पानी खललल बगिरहेको हुन्थ्यो यहाँनिर हो। यहाँनिर आइपुग्दाखेरि यति शान्ति हुन्थ्यो। यहाँ टाँडे घर थियो बोबोहरूको, त्यहाँनिर टक्क बसेर गफसफ गर्थ्यौँ। बोबो यत्रो मगमा चिया खाँदै बसिरहेको हुनुहुन्थ्यो जहिले पनि, चियाको एकदम लभर हो। यहाँनिर चिया सिया खाएर चाहिँ हामी फेरि उकालो यो बाटो लाग्थ्यौँ, फेरि उकालो। यहाँदेखि अझै माथि पुग्नु 2 किलोमिटर जस्तो छ उकालो। त्यसले गर्दाखेरि हामी यहाँ आएर जहिले पनि चिसो पानी खान्थ्यौँ। तर अवस्था चाहिँ अहिले पनि त्यस्तै भएछ, उकालोबाट झर्दाखेरि थाकिराखेको अवस्था छ। यहाँदेखि उता पनि घर रहेछ, तर कसको घर हो थाहा भएन। उतापट्टि त्यस्तो त्यस्तो टाँड बनाएको रहेछ नि, पहिला पुरानो यस्तै थियो टाँड, उहाँले त्यस्तै बनाउनु भएको रहेछ। यतापट्टि चाहिँ अलिकति मोडिफाई भएको रहेछ है त। तर यस्तो घरहरू राम्रो हुन्छ नि, यस्तोमा चाहिँ टाँडे घरमा चाहिँ मजाले हावा आउँछ। र अब हाम्रो जूम गाउँको लास्ट घर भनेको चाहिँ यही घर हो। त्यहाँदेखि ओह्रालो चाहिँ अब चाहिँ जङ्गल मात्रै हो। यहाँदेखि ओह्रालो चाहिँ जङ्गल, यहाँदेखि उँधो गयो भने कुवापानी भेटिन्छ। म एक दिन कुवापानीको पनि भिडियो लगाउँला देखाएर। र आज चाहिँ मेरो बजार जाने पुरानो बाटोको मात्रै भिडियो भएकोले गर्दाखेरि मैले घरहरू पनि त्यति चिनाएको छुइनँ, किनकि घरहरू एक दुई दिनमा म चिनाउला। यहाँ पनि बाटो छ के त भन्ने पो भयो त हौ। यो रोडले गर्दाखेरि चाहिँ हाम्रो पुरानो यो अब जङ्गलपट्टि पस्ने बाटो चाहिँ ढाकिएको रहेछ कहाँबाट हो, तर हामीलाई थाहा छ यहाँ पुगेपछि चाहिँ बाटो भेट्छौँ भन्ने, त्यही अनुसारले अब हिँड्दैछौँ। यहाँ चाहिँ अलिकति नाङ्नु पऱ्यो। कपिल दाजु रेडी हुनुहुन्छ नाङ्नु?
नाम्नु त होइन।
आउनुहोस् है। औ औ औ यस यस। आमामामामा, हेर्नेहरूले त के दुःख गरेको यस्तो भन्छ होला, तर सबैलाई आफ्नो आफ्नो एउटा इच्छा हुन्छ। त्यसले गर्दाखेरि मैले यो हाम्रो पुरानो बाटोलाई, किनकि यो बाटोले चाहिँ हामीलाई हाम्रो बालापनहरू सबै यो बाटोले हाम्रो इच्छा पुरा गरिदिएको। यो बाटोले हाम्रो आमा बाबाले हिँडेर हामीलाई यही बाटोबाट हिँडेर बेच बिग्रन गरेर पढाउनु भएको ठाउँ हो। त्यसले गर्दाखेरि अन्तिम देखाइराखौँ, फेरि फेरि यो होला नहोला भनेर लगाइराखेँ। यी पुरानो बाटो भेटिहाल्यो नि अब त हो। यो बाटो चाहिँ हिँड्यो भने चाहिँ 10 मिनटमा चाहिँ यहाँबाट चाहिँ नयाँ बजार पुग्छ, गाडी सँगसँगै हुन्छ पल्लो बाटो गएकोदेखि। लु यहाँनिर चाहिँ मजाले वालहरू लगाएको रहेछ, थाहै थिएन हामीलाई, पहिला यस्तो थिएन, पछाडि लगाएको रहेछ। सायद यो एउटा जङ्गलको पनि एउटा ऊ हुन्छ नि, फरेस्टको एउटा कुनै के भन्छ नि है, त्यो बार्नेहरू के हो सायद, मलाई पनि थाहा भएन त्यस्तो, उनीहरूले बारेको हुनुपर्छ। यो कति राम्रो प्रकारले बारेको रहेछ। लु जङ्गलभित्र पसेपछि चाहिँ कराउनु मन पऱ्यो, शीतल है। अब हेर्नुहोस् त, अब चाहिँ हामी जङ्गलभित्र पस्दैछौँ। यहाँदेखि उता त फेरि शीतल छ नि, फेरि हेर्दा गरम ठाउँ देख्दा चाहिँ यहाँ माथि चाहिँ पुरा गरम, अहिले चाहिँ एकदम शीतल छ। हाम्रो जङ्गल हो नि अन्त, कराउनु पाएन नि।
यो टाढाभरि टाढाभरि साउनु जरी।
यो डाँडा परे। ए अच्छा, अब तपाईँलाई पनि त यो बाटो हिँड्नु मजा लागिरहेको छैन भनेपछि अब हामीले त झन् हाम्रो त चाइल्डहुडदेखि सबै यो बाटो हिँडेको हो नि त।
हजुर
त्यसले गर्दाखेरि अहिले पो हिँड्ने मान्छे हुँदैन हो। अब अस्ति यहीँ उतापट्टि हाम्रो पिटी सरको घर रहेछ, अस्तितिर डढेलो आएर यो सबै सफा भएको, नभए झोडी झोडी हो नि त। अनि यतातिर पड्के च्याउहरू पुरा पाउँछ। पड्के च्याउ भने चिन्नुहुन्छ, यतातिर हुन्छ नि पड्के च्याउ, आलु जस्तै हुन्छ, अलग अलग बाहिर निस्क्छ, तर यसपालि पलाएन ढिलो भएर। कस्तो दामी हुन्छ। र यो बाटोमा चाहिँ यहाँ चाहिँ अलिकति मुनिपट्टि गएर एउटा डाँडा छ, त्यसमा चाहिँ बिसाउने छ, त्यसलाई चाहिँ हामी रविमने डाँड़ा भन्छौँ। सायद के छ त्यसको कुरो मलाई थाहा भएन, तर त्यो चाहिँ रविमने डाँड़ा भन्छ। खा केही होला सायद, रविबार मान्छे भेट हुने ठाउँ भएर भए रवि मर्ने भने रविबारको सँग जोडेर रवि मर्ने भनेको हो कि या रवि मर्ने भनेको भए मान्छे रवि भन्ने चाहिँ मर्ने भनेको ठाउँ हो, खै के हो, के भएर भएको। यहाँनिर ढुङ्गा हेर्नुहोस्, यहाँनिर अलग अलग ढुङ्गा हेर्नुहोस्, कत्रो कत्रो ढुङ्गाहरू छ यो भित्र हो। शीतल हावा आउने। यहाँनिर यो थाकलको बोट हो, यो थाकल खानुभएको तपाईँले? खानुभएको छैन थाकल? हो र?
हजुर।
हैट, थाकल कस्तो दामी हुन्छ। ल
आज तपाईँसँग हिँड्ने चाहिँ के के खाने तपाईँले सिकाउनुहुन्छ
है, अब खानु त होइन, अब यो उसको पात त अब उसको दाना हुन्छ नि। आमामामा, यो ढुङ्गा हेर्नुहोस् त, कत्रो गतिलो छ ढुङ्गा है।
के भन्छ?
अब चाहिँ हामी रविमने डाँडाको छेउमा आइपुग्यौँ है त। र यो एउटा ठुलो ढुङ्गा छ है, यो युगौँ युगदेखि चाहिँ यहाँनिर बसेको यो ढुङ्गा, जस्तो हामी आएर चाहिँ यहाँनिर चाहिँ गर्ने गर्थ्यौँ, यहाँनिर पानीहरू खाने गर्थ्यौँ है बोकेर आएर। तर यता चाहिँ पानी नपाएर एकदम बिजोग हुन्थ्यो। र भन्दा भन्दा यहाँ तल एकजना को हो बसिरहेको हुनुहुन्छ। अरे यति बेला पनि यहाँनिर कोही आउँदो रहेछ त मान्छेहरू।
हजुर
म त आजभोलि त हिँड्दैन पो होला भनेको त। ए एकजना को हुनुहुन्छ त? ए लु, हामीले चिनेकै मान्छे पो रहेछ। यस यस बाबु नमस्कार। फोनमा व्यस्त हुनुहुँदो रहेछ। मेरै भिडियोको एउटा भिडियोमा मैले कभर गरेको बुबु हुनुहुँदो रहेछ यहाँनिर। उहाँले जङ्गलमा के रोप्नु हुँदै पो छ कि क्या हो, के गर्नुहुँदैछ?
यहाँनिर है। होइन बाबु, यहाँ के गर्नुहुँदैछ एक्लै?
ए म चाहिँ यहाँ अलिकति फुल पो रोप्नु आएको।
ए हजुर हजुर,
यो रविमने डाँड़ा भन्छ उहिले हाम्रो पापाले उहिले नाम चलेको हो।
हजुर हजुर हजुर, बहुत बहुत चलेको त यो त।
यो डाँडालाई चाहिँ रविमने डाँड़ा भन्थ्यो उहिलेदेखि, पापाले पनि सुनेको होला अलिकति हो।
हजुर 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 हजुर,
तर मेरो सोचमा चाहिँ यो चाहिँ तपाईँको के भने आजभन्दा 200 वर्ष अगाडिको कुरा होला है।
ए अँ
जब यो जङ्गल जुन फरेस्ट काटिनुभन्दा अगाडिको
अँ अँ अँ,
कुरा, यहाँ सिबेको घडेरी पनि छ, पर पनि छ, उता पनि छ हो, सिबेको घडेरी सुँगुरको पनि छ होइन।
पहिलाको है।
यो चाहिँ रविमने डाँड़ा उहिले त्योभन्दा अगाडिको हो। यो रविमने डाँड़ा नाम अब यो नामकरण भएको चाहिँ होइन।
ए हजुर,
किन को रविमान राई भन्ने चाहिँ अब को थियो त, को थियो, अब थियो त थियो, को थियो र अब यसको इतिहास यहाँ केही थियो होला है।
कोही थियो? अँ
त्यही कारणले उसलाई रविमान, यो डाँडालाई रविमने डाँड़ा भन्ने अब गर्यो।
म त अचम्म। आज चाहिँ नि खास गरी चाहिँ हामी यता दाजु चाहिँ मेरो गान्तोकबाट आउनुभएको हो, यता मङसारीको हुनुहुन्छ, प्रेस लाइनमा गर्नुहुन्छ त।
हजुर हजुर हजुर
अन्त यहाँ हामी चाहिँ दुईजना सल्लाह गर्दै अब पहिला, अब अहिले त रोडै रोड मात्रै त छ, अन्त पहिलाको हाम्रो ऊ के अरे बजार जाने पुरानो बाटो आज म देखाउँछु ल, एउटा भिडियोमा पनि गर्दै जाउँ भनेर चाहिँ दुईजना मात्रै गफ गर्दै गएको, मान्छे त भेट्ने होइन होइन।
हजुर हजुर
अन्त कहीँ छैन, घरहरू छ, सुनसान छ माथितिर।
हजुर हजुर
अन्त माथितिर गर्दै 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 ओह्रालो त्यही गर्दै यहाँ माथि कराउँदै ओर्दै दुईजना भिडियो बनाउँदै आएको, पुरानो यादगारहरू यसो साझा गरौँ न भनेर आएको कि उहाँबाट तपाईँलाई त छक्कै पऱ्यो नि त, मान्छे छ रहेछ त भनेर।
होइन, अब अस्ति मैले अब 79 अब इन्डिपेन्डेन्ट डेको दिन आएँ होइन।
हजुर, अँ अँ अँ,
यहाँ चाहिँ मैले चाहिँ मेरोमा अम्बकको बिरुवा पनि छ, 6-5 साल भएको हो।
हजुर
त्यो रोप्नु मैले सोचिदिएको थिएँ, यहाँ यसो जङ्गली जनावरलाई पनि होस् है, मान्छेलाई पनि हुन्छ, कोही बेला आएको बेला फलेको बेला हुन्छ भन्ने कुरो सोचेको थिएँ।
हजुर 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 हजुर, हुन्छ,
तर अस्ति जुन चाहिँ स्वतन्त्र दिवसको दिन चाहिँ अब जोरथाङमा अब इन्भाइटेसन त थियो होइन, तर मैले सोचेँ अब त्यहाँको मेडल त लाएर गइन्छ, त्यो मेडल त कमाइहालिएको कुरो हो।
हजुर हजुर, कमाइहालेको हो,
यहाँ एउटा इतिहासको मेडल
राख्यो भने अब कति राम्रो सोच, कति राम्रो सोच हो।
छोडिराखौँ भनेर, एउटा कमाइराखौँ भनेर चाहिँ मैले चाहिँ त्यो सोचेर चाहिँ मैले चाहिँ अस्ति आएर चाहिँ बगानबेली र जयसरा रोपेँ होइन।
ए
ऊ माथिदेखि स्टार्ट छ हो, ऊ माथिदेखि स्टार्ट गरेको छु तल डाँडा मुनिसम्म हो।
हजुर, ए हजुर, ए ए भनेपछि तपाईँले अहिले चाहिँ यो उमा चाहिँ सबै बिरुवाहरू रोप्नु हुँदैछ, फुलहरू?
हजुर हजुर, यहाँ जस्तै यो ऊ यहाँ ऊ त्यहाँ ऊ त्यो उयो बगानबेली ऊ त्यो यतापट्टि दुईपट्टि लगाइदिएको छु, मुनि पनि यसरी यसो गरेर।
ए हजुर हजुर, उयो यो हजुर हजुर, अह, ए हजुर हजुर, कस्तो राम्रो हुन्छ नि दुईपट्टि फुल्यो नि है।
अन्त यहाँ चाहिँ अब हाम्रो सम्पाङ गाउँले संसारी पूजा गर्ने गर्छ हजुर, र संसारी डाँडा पनि भन्छन् हो।
यहाँनिर
तर अब संसारी डाँडा त अब आगुङ पनि गर्ने हो, अब पहिला पनि गरिरहेको, त्यसले चाहिँ हाम्रो इतिहास कोरिँदैन।
गरिरहेको कोरिँदैन, त्यसले गर्दा कोरिँदैन,
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ रविमने डाँड़ा उहिलेको नाम चर्चित नाम रविमने डाँड़ा हो। संसारी डाँडा त भर्खर नाम अब आएको कुरो हो।
भर्खर। हो हो हो
अन्त यो रविमानको अब नाउँमा अब चर्चित भएको डाँडा, त्यसले गर्दा यसलाई म अलिकति सुन्दरीकरण गर्नु मन लाग्यो है।
हो,
यहाँबाट चाहिँ यसो अब रामबाङ खोला जोरथाङहरू पनि देख्छ हजुर, देख्छ
कस्तो राम्रो देख्छ नि है। यहाँनिर नि पछाडि हेर्नुहोस् त, भोलि पर्सि हाम्रो जुमहरूले सायद मजाले गऱ्यो भने नि यसलाई टुरिज्म सेक्टरमा कन्भर्ट गऱ्यो भने नि कस्तो राम्रो हुन्छ है, कस्तो राम्रो हुन्छ।
हजुर। सेक्टर ऊ माथि देउराली डाँडादेखि ओह्रालो हो, देउराली ऊ माथिकोलाई चाहिँ देउराली डाँडा भन्छ होइन।
हजुर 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 हजुर, उताबाट
देउराली डाँडा चाहिँ पहिला त्यहाँ देउराली पाती चढाउने गर्थ्यो बाटो हिँड्ने मान्छेले, त्यहाँ पुगेर अब यसो ढुङ्गा थक्याउँथ्यो है, र अब पाती चढाउने अब काम गर्थ्यो उसले।
हिँड्नेहरूले
अब तर हुन त म त क्रिस्चियन हो, तर पनि यो अब एउटा हाम्रो इतिहासले चाहिँ अब हामीले अब यो धर्म भन्ने कुरो छुटाउनु हुँदैन होइन।
इतिहास छ होइन। अब धर्म भन्ने अलग्गै हो होइन, आफ्नो इतिहास भनेको पहिचान भनेको अलग्गै हो नि, अलग्गै हो नि, अलग्गै हो।
अलग्गै कुरो हो, आफ्नो अलग्गै कुरो हो, त्यो चाहिँ इतिहास हो होइन।
हजुर, त्यो धर्म भन्ने त मान्ने तरिका हो, त्यो हो।
त्यसले मैले त्यो सोच गरेँ, अब सोचेर चाहिँ मैले चाहिँ त्यो गर्ने गरेँ।
कति राम्रो हो,
कमसेकम अब म भोलि मरिगए तापनि कमसेकम यहाँ एक दुईवटा फुल त जाग्ला नि त है, जाग्ला नि।
याद गर्छ, याद गर्छ, हो त हो त हो त।
अरे कसले रोपेको भन्दाखेरि ए फलानाले रोपेको भन्ने त हुन्छ है।
कति राम्रो हो नि, हो नि,
रविमानको पछि शम्भु राई त आउँछ होला।
यस यस यस, यो होइन सम्भव छैन नि, सम्भव छ नि, किन छैन र होइन?
हजुर हजुर छ, जाग्छ यो, अब कति त जाग्छ यो, कलिलो चाहिँ जाग्दैन होला कि, तर पनि मैले रोपिदिएको माया लागेर उता जाउँ न,
हजुर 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 हजुर। ए अच्छा, पहिला हामी चाहिँ नि तलबाट हिँडेर आएर यहाँ निस्किनु चाहिँ नि यो डाँडामा यो तल ऊ छ नि, जाउँ न त्यता है, त्यहाँ निक्लिनु चाहिँ यस्तो साह्रो पर्थ्यो, यस्तो साह्रो पर्थ्यो, किनकि ठाडो छ नि त त्यहाँसम्म आइन्जेल त हो।
आउनुहोस् न। त्यही माथि यो अहिले यस्तो नगर्नुपर्ने, यो
यो है, यो चाहिँ नगरेको भए ठिक थियो है।
चाहिँ बेकार हो।
अँ
यो चाहिँ अब यो चिल्लो, यो चाहिँ चिल्लो, चिल्लो बाटो ठिक छ नि।
बरु चिल्लो बाटो ठिक छ, अँ खान्छ खुन्चुक होस्, बरु माटोकै चिल्लो बाटो ठिक छ।
अब यस्तो भए यसोमा त भारी बोकेर मान्छे हिँड्दैन, उकालो हिँड्नु सक्दैन।
सक्दैन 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 सक्दैन, हो हो।
यो चाहिँ नगर्नु पर्ने। यो मैले दुईपट्टि नै अब यो तपाईँको यो अब जस्तै लालुपाते भयो, यो जयसरा भयो, यो
ए यहाँ ल, अँ जयसरा, जयसरा कुन चाहिँ सेतो कि रातो हो बाबु?
पिङ्क कलरको हजुर, यो बगानबेली, बगानबेली चाहिँ ओह्रालो झेलेर जाओस् भनेर बेलमा रोपिदिएको हो।
पिङ्क कलर। ए अच्छा अच्छा। ए अँ कस्तो राम्रो हुन्छ नि हौ उँधो गयो भने है।
जयसरा त ठाडो भएर फुल्छ हो।
अँ ल, अब यहाँ चाहिँ त्यस्तो साँच्ची नै हामीले यहाँ कुरा गरेको जस्तो बनाइयो भने चाहिँ कस्तो दामी हुन्छ। त्यहाँ माथि देउराली रहेछ अहिले हाम्रो कराएको ठाउँ, त्यहाँदेखि ओह्रालो ठक्कै लिएर चाहिँ यहाँसम्म मात्रै पनि बनायो भने नि यस्तो राम्रो रेलिङहरू लगाएर चटक्कै गरेर है। अब यहाँनिर शीतल यस्तो दामी, यस्तो गरममा पनि यहाँनिर यस्तो शीतल छ हेर्नु त। आम्मामामामामा, गरियो भने चाहिँ
50-60वटा चाहिँ रोपिदिएको छु। ऊ त्यहाँ ऊ त्यसरी होइन, यहाँ पनि बगानबेली बिचमा एउटा रोपिदिएको छु यहाँ चाहिँ।
ए हजुर हजुर। यो त कन्फर्म हुन्छ, यो ठुलो रहेछ नि।
यता चाहिँ उता जयसरा रोपिदिएको छु हो। जयसरा, अब बगानबेली लालुपाते गर्दै यसरी यो चाहिँ अब संसारी पूजा अब गर्ने ठाउँ।
ए अच्छा, यताबाट रहेछ। पहिला हामी हिँड्दाखेरि चाहिँ नि बुबु यहाँ मान्छेले भेट्छ भनेर होला कि पहिला चाहिँ यता अलिक पर गर्थ्यो, भित्रपट्टि लान्थ्यो नि, किनकि मान्छे पुरा हिँडिबस्थ्यो त, त्यसले गर्दाखेरि हो हो अलिक पर गर्थ्यो।
हजुर। ऊ त्यो ढुङ्गामा गर्थ्यो होला। ऊ त्यो ढुङ्गामा।
त्यहाँदेखि पछाडि मान्छे हिँड्नु छोड्यो, त्यसपछि चाहिँ यतै गर्नु थालेको रहेछ है।
यता गर्दैछ।
संसारी पूजा लु यहाँनिर भेटीहरू चढाएको रहेछ।
उता पनि यसरी लगाइदिएको छु, दुईपट्टि नै हो, दुईपट्टि नै गरेर
हो हो हो। र अहिले चाहिँ म यहाँनिर पुरानो हाम्रो यो ढुङ्गामा आएर यहाँ बसिरहेको छु। जो यो ढुङ्गा चाहिँ एकदम ऐतिहासिक छ है त। जति पनि हामी तलबाट चाहिँ हिँडेर आएपछि यो मुनि चार फलैचा भन्छ, चार फलैचादेखि चाहिँ पल्लो गाउँले साम्पा गाउँहरू चाहिँ त्यहाँदेखि चाहिँ उतै जान्थ्यो, रोडै रोड जान्थ्यो। तर हामी जति पनि सेन्ट्रल जुम भयो, त्यहाँदेखि यता यो मुनि मुनि गाउँको यतापट्टितिरको चाहिँ प्रायः जस्तो चाहिँ यो बाटो आउँथ्यौँ, यो ठाडो बाटो। र यो यहाँसम्म आइपुग्दा चाहिँ यस्तो डरलाग्दो तिर्खा लागिरहेको हुन्थ्यो, यो ठाडोमा कहीँ पानी छैन। त्यसले गर्दाखेरि नयाँ बजारदेखि आएर यहाँ तल एउटा पानी ट्याङ्की भन्ने छ, त्यो पानी ट्याङ्कीभित्र हात लगाएर चाहिँ प्लास्टिकबाट पानी निकालेर खान्थ्यौँ। त्यहाँदेखि त्यसको जोसमा चाहिँ यहाँसम्म आउँथ्यौँ बिस्तारै। त्यहाँदेखि यहाँदेखि चाहिँ फेरि हिँडेर स्टार्ट भएपछि यहाँ उकालो परको जुन रोड देख्नुहुँदैछ यो रोड उकालो चाहिँ हामी जान्थ्यौँ। गएर चाहिँ अघि मैले लास्ट घर जुन देखाएको छु, जुमको तल्लो गाउँको लास्ट घर जुन देखाएको छु, त्यहाँनिर चाहिँ हामी पुगेर त्यहाँ बिसाउँथ्यौँ। त्यहाँ बोबोहरूले चिया दिनुहुन्थ्यो, पानी दिनुहुन्थ्यो है। चिसो पानी खाएपछि चाहिँ एकदम फ्रेस भएर त्यहाँनिर उकालो हामी हिँड्थ्यौँ। तर पानी बेसी खाएकोले गर्दा पुरा भुँडीहरू दुख्ने गर्थ्यो। भुँडीभित्र त्यो पानी चलेर क्या कुक्लुक कुक्लुक गर्छ हिँड्छ बेसी पानी खायो भने चाहिँ। त्यो गरम बेसी भएकोले पानी बेसी खाइपठाउँछ, त्यहाँदेखि हिँड्नु एकदम दुख्छ। यस्तो पेट पानी पेट भन्छ खास गरी, त्यो यस्तो दुख्छ, यो हल्लिएर चाहिँ दुख्छ हो।
आएर यहाँ बस्थ्यो, अहिले त आउनु छोड्यो।
त्यस्तो ठाउँमा थियो। र यहाँ हामी आइबस्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो बुबुले चाहिँ एक्लै गरिरहनु भएको रहेछ यहाँनिर। अन्त उहाँ पनि छक्कै पर्नुभयो, हामी पनि छक्कै पऱ्यौँ, किनकि हामी मात्रै होला यो बाटो हिँड्ने भनेको त। उहाँले चाहिँ तर यो ठाउँलाई माया गरेर, यो सोच एकदम राम्रो हो, यो सोचलाई अझै बढाएर हामीले गर्नु सक्यौँ भने अझै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। र अब यहाँ माथितिर के पुरानो पुरानो घडेरीहरू छ भन्ने कुराहरू सुन्यो, किनकि मैले प्रायः भनिराखेको हुन्छु हाम्रो गाउँको बारेमा। जुम भनेको चाहिँ खास अर्थ चाहिँ जङ्गललाई चाहिँ झोडीलाई फाँडेर चाहिँ बनाइएको ठाउँलाई चाहिँ झुम भन्छ भनेर चाहिँ त्यो कुराहरू थियो। त्यसले गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ यो लाइनतिर चाहिँ सबै बस्ती चाहिँ यो लाइनमा थियो अरे जुम चाहिँ, जो हामीले अहिले देखिरहेको छौँ पर यो घरहरू मजा मजा घर देख्यो, त्यति बेला त्यतातिर त थिएन घरहरू, र यो तल्लो लाइनतिर पनि थिएन। यहाँदेखि ओह्रालो चाहिँ सबै पहिला चाहिँ अब आजभन्दा कति साल अगाडि, एकदम अगाडिको कुरा हो, इतिहासै हो त्यो। त्यहाँ अहिले किनकि त्यहाँ सुँगुर खोरहरू घरेडीहरू भेट्छ भनेपछि चाहिँ एकदम अगाडिको कुरो हो। यतातिर सबै त्यति बेला चाहिँ बस्ती थिएछ। जस्तै यहाँदेखि ओह्रालो गएपछि कुवापानी, मैले अघिदेखि भनिरहेको छु, त्यो कुवापानीको पानी एकदमै पहिला चाहिँ चिसो हुने, मिठो हुने।
त्यो एरिया सबै मान्छे बस्ने, त्यहाँदेखि उता नुन खोला भन्ने मान्छे बस्ने। तर त्यो चाहिँ के भएछ भन्दाखेरि चाहिँ एक समय चाहिँ कालो ज्वरो आएछ, त्यसले चाहिँ महामारीले आएर चाहिँ सबैलाई निसन्तान पार्दाखेरि चाहिँ मान्छेहरू त्यसपछि चाहिँ त्यो कालो ज्वरोसँग भाग्नुको लागि चाहिँ त्यहाँदेखि चाहिँ गाउँ यो फाँड्दै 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 उकालो पसेको। त्यसपछि चाहिँ माथिल्लो गाउँ अहिले हामी जुन बसिरहेको छौँ त्यो ठाउँतिर चाहिँ हाम्रो बाजे बराजुहरू चाहिँ पहिला पसेको भन्ने कुराहरू चाहिँ हाम्रो इतिहासमा चाहिँ यो चाहिँ लिखितमा चाहिँ छैन, खालि दन्ते कथामा चाहिँ पाइन्छ, हामीले सुन्छौँ हामीले। त्यसले गर्दाखेरि अब त्यो अरे मात्रै भनेर हो भन्ने कसरी प्रमाण लाग्छ भन्दाखेरि चाहिँ यही अहिले यहाँनिर नै भन्नुहुन्छ बुबाले भन्नुहुँदैछ, त्यही सुँगुर खोरहरू छ अरे है, अनि घडेरीहरू छ अरे, जस्तै नुन खोलातिर पुरा छ भन्दैछ, जस्तै यहाँ तल खेत डाँडा भन्छ, त्यति बेला चाहिँ खेतै खेत थियो अरे त्यो ठाउँमा चाहिँ। त्यहीँको वरिपरिको मान्छेहरूले चाहिँ त्यहाँनिर खेत लाउँथ्यो अरे त्यो ठाउँमा, खेत पानी एकदम ड्याममै थिएछ भनेपछि त्यो ठाउँहरू चाहिँ त्यति बेलाको त्यो बिमारले चाहिँ त्यस्तो भएर चाहिँ सबैले छोड्नु परेको गर्दा नाम चाहिँ अझै पनि खेत डाँडै छ, तर किन खेत डाँडा भनेको भने कतिजनालाई चाहिँ थाहा छैन खास यो इतिहास चाहिँ। त्यसले गर्दा मेरो गाउँको इतिहास चाहिँ मैले अलिअलि अलिअलि भए पनि लाउने कोसिस गरिरहेको छु। त्यही भएर अहिले हामीले पुरानो हाम्रो जाने बाटो खिच्ने तरिकाले एउटा इच्छाले निस्केको, उहाँ बुबुसँग ठक्क भेट भएको छ। अब के के हुन्छ, के टाइम बुबुसँग कस्तो छ सोधिहेर्छु र टाइम भइहालेछ भने म अरू पनि देखाइदिउँला है त। र यो ढुङ्गा चाहिँ एकदम ऐतिहासिक ढुङ्गा हो र बुबुको एकदम सोच पनि एकदम राम्रो हो। यहाँनिर हामी चाहिँ पहिला आएर चाहिँ पानी खान्थ्यौँ, मेवाहरू खान्थ्यौँ एकदम।